आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रमको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी कलाको कुरा गर्छौँ, रङको कुरा गर्छौँ। कला रङ भन्ने बित्तिकै त्यससँग समग्र संसार जोडिन्छ, प्रकृति जोडिन्छ, जीवन जोडिन्छ अनि हाम्रो आत्मा पनि जोडिन्छ। यस्ता व्यक्ति स्टुडियोमा हामीसँग हुनुहुन्छ जसको जीवनका पानाहरू हामी पल्टाउँदैछौँ, जसलाई हामीले भन्दा धेरै सरस्वतीले चिनेकी छिन्। उहाँलाई एउटा कलाको निकै ठुलो सृजना प्रतिभा दिएकी छिन् अनि हामीले भन्दा धेरै उहाँलाई विश्वले चिनेको छ। विश्व प्रसिद्ध चित्रकार कलाकार हुनुहुन्छ हामीसँग। उहाँसँग स्टुडियोमा कुरा गर्नु पनि हाम्रो लागि गौरवको कुरा हो। चित्रकार किरण मानन्धर आज हामीसँग हुनुहुन्छ, उहाँसँग कुरा गरौँ। नमस्कार, आराम हुनुहुन्छ
ठिक छु।
है? जीवनमा धेरै काम गर्नुभयो, जति गर्नुभयो चित्रसँग रङसँग सम्बन्धित कामहरू गर्नुभयो है। हजारौँ चित्रहरू बनाउनु भयो, लाखौँ रुपियाँमा बिक्री पनि भए, देश मात्र होइन विदेशमा पनि गएर प्रदर्शनी समेत गर्नुभयो होइन। त्यसको पनि अर्कै चर्चा भयो। भारतमा पढ्नुभयो, फ्रान्समा पढ्नुभयो, नेपालमा त पढ्नु भए नै, पछि पढाउनु पनि भयो, के के गर्नुभयो, धेरै गर्नुभयो है। समग्रमा यसो हेर्दाखेरि आफूले बनाएका चित्रहरू आफैले यसो हेर्दाखेरि कहिलेकाहीँ कस्तो लाग्छ?
आफैले बनाएको चित्र, जस्तो घरमा म एउटा ऐना राख्छु कि, किनभनेदेखि आफूले बनाएको चित्र आफूले भन्दा पनि जुन एउटा रिफ्लेक्ट हुन्छ नि ऐनामा, त्यसबाट मैले धेरै सिक्छु।
ए हजुर।
म त केही पनि होइन रहेछ, म त केही पनि होइन, तर एउटा के छ भने मैले जानेको, ए मैले पेन्टिङ गर्न सिकेँ रहेछ, मैले ड्रइङ गर्न सिकेँ रहेछ र नेपालमा जन्मन पाएँ म भाग्यमानी, एउटा चाहिँ त्यो भन्छु। र अर्को एउटा आफूले बनाउँदाखेरि मलाई के लाग्छ भनेदेखि अब अहिले भर्खर यहाँले भन्नुभयो सयौँ चित्र बनाएँ, हजारौँ बनाएँ होइन, देश विदेशमा यताउता सबै गरेँ, तर पनि मलाई के छ भने सन्तुष्टि छैन, छैन छैन छैन।
अझै पनि सन्तुष्टि छैन, किन?
मेरो एउटा रहर के छ भने अझ पनि नेपाललाई विश्वमा चाहिँ नि नेपाल भनेपछि अब जस्तो म फ्रान्समा जाँदाखेरि चाहिँ नि अब कतै ठुल्ठुलो प्रोग्राममा जाँदाखेरि पनि नेपाल भनेपछि यो विश्वको मान्छेहरूले पनि नेपाल भने कहाँ भनेर थाहा हुँदैन, सगरमाथाको देश माउन्ट छ छ छ।
अझै त्यो छ है मान्छेहरूमा
अनि त्यो भनेपछि म के भन्छु, कति मान्छेहरू त अझ सानो सानोहरू त यसले हिमालबाट आएको अक्सिजन लिएर आएको छ कि छाम्न आउने सामान पनि छ होइन।
है।
तर अझ पनि हाम्रो देशमा के छ भने कला साहित्य सङ्गीतको त्यति ठाउँ चाहिँ नि मैले पाएको देखाएको छैन। जस्तो हो आन्दोलनमा हामीले केही न केही गर्छु भनेर गरेँ। अहिले यो जसरी यो तपाईँको प्रोग्राममै भनौँ न, हामीले यति यहाँ नेपाली टेलिभिजनमा यति ठाउँमा आउनुलाई पनि गाह्रो थियो होइन। तर के छ भनेदेखि अब जस्तो विश्वमा अब जस्तो एउटा वर्कसप भएपछि त्यहाँ सयौँ क्यामेराहरू घुमिन्छ र उनीहरूले के छ भने यो नै हो रहेछ जिन्दगी भनेर थाहा हुन्छ।
हो।
अब अहिले पनि हामी सानो सानो नानीहरूलाई के भन्छ भनेदेखि मेरै जीवनकालमा मैले पेन्टिङ गर्छ भनेर चाहिँ नि न मलाई पेन्सिल दिन्छ, न मलाई चाहिँ नि सेतो कागज दिन्छ। म्याथमेटिक्समा काम गर्दाखेरि काम गर्नुपर्छ भने पनि दिँदैन, यसले पेन्टिङ गर्छ भनेर। त्यत्रो हाम्रो इभन हाम्रो अभिभावकहरूकै एउटा चाहिँ मनस्थिति त्यसमा छ भनेदेखि विकास केहीले होला होइन। त्यही भएर जस्तो मैले अबको नेपाल भनेर चाहिँ नि जुन धरहरामा पेन्टिङ गरेँ होइन, खास गरेर त्यो धरहराको पेन्टिङ चाहिँ नि त्यहाँ प्यारिसमा टुर इफेलमा गर्ने हुन्थ्यो, इफेल टावरमा बसेर गर्ने।
हो।
अनि अब हाम्रो पुरानो त्यहाँको प्रेसिडेन्ट मेरो मिल्ने मित्र हो, अनि उहाँलाई चाहिँ गर्ने भनेपछि सबै भएको हो गर्ने भनेर। अनि हामी एकताका छैन। अनि मैले के भनेको थिएँ भने यो त मेरो नेपालमा लैजानुपर्छ भनेपछि होइन, हामीले पैसा खर्च गर्छौँ, हामी तिमी यहीँ देशमा बसिरहेको छौ भने त यहीँ हुनु पऱ्यो। मैले भने म पनि थाहै बस्ने मान्छे होइन, होइन, यहाँ चाहिँ नि पढ्नुभन्दा पनि त्यहाँ चाहिँ नि सिटी डेजार्ट भनेर एउटा विश्वको ठुलो एउटा चाहिँ नि इतिहास बोकेको एउटा संस्था छ।
पढ्न मात्रै आएको हुँ होइन?
त्यहाँ चाहिँ नि अब हजारौँ कलाकार, विश्वको प्रसिद्ध कलाकारहरू आउँछ। जस्तो नेपालमा चाहिँ नि एकजना मभन्दा सिनियर गएको चाहिँ नि हाम्रो प्रमिला गिरी होइन, अर्को उपाध्याय, अर्को एकजना नाउँ छ, उसले ग्राफिक अहिले चाहिँ नि सिलाइ बुनाइमा उहाँले काम गर्नुहुन्थ्यो र फेरि इन्डियनसँग म्यारेज भएर चाहिँ नि अहिले फेरि नेपाल आउनुभयो।
म जाँदाखेरि मलाई चाहिँ नि अब यो हाम्रो नेपाल गभर्मेन्ट त सपोर्ट गर्न सक्दैन, धेरै पैसा लाग्छ। अब हाम्रो नेपाल एम्बेसीमा त कफीको लाइनै खै किरणजी कफी एउटा खानलाई नै पैसा छैन यहाँ भन्ने होइन, अब उसँग कुरै भएन। अनि यहीँ केही पहिलाको राजदूत मुसी लुम्बु भन्ने उसले अर्गनाइज गरेको। अनि म त्यहाँ चाहिँ नि बसेपछि त्यहाँको विश्वको सबैभन्दा वरिष्ठ कलाकारहरू मात्र बस्ने ठाउँ थियो त्यो फिलिप्स भन्ने एकजनाले अर्गनाइज गरेको। अनि त्यसैले त्यसलाई सिटे देजार्ट फिलिप्स भन्छ कि।
ए
अनि त्यो चाहिँ नि धेरै ठुलो एक्जिबिसनहरू, धेरै ठुलो, अब जस्तो भनौँ न यो त्यहाँको एक्जिबिसन सडकमा हुँदाखेरि त मान्छेहरूको उनीहरूको एक्जिबिसनलाई चाहिँ नि त्यो कलाकारले छोएको टेबल सुद्धा पनि त्यहाँ चाहिँ नि करोडौँमा बिक्री हुन्छ।
है, हजुर,
अनि त्यो ठाउँ हो त्यो। अनि म नोमिनेट भएपछि बसेँ। सुरुमा त मलाई त एउटा दुःखको पनि म तपाईँलाई भनिहाल्छु, नेपाल भनेपछि त नेपाल भनेको के हो कहाँ हो भन्ने थाहा नहुने रहेछ फ्रान्समा पनि।
हो हो,
होइन, अब म त नेपालैबाट गएको हो होइन, त्यहाँको त्यो घरको चेयरम्यानै त्यहाँको प्रेसिडेन्ट हुन्थ्यो होइन।
त्यही त, त्यही त,
अनि जाँदाखेरि अनि मैले यहाँ काम गरेको सबै देखेपछि यो रातले सबैभन्दा ठुलो स्टुडियो चाहिन्छ अरे उसलाई, नत्र म काम गर्दिनँ भनेको थिएँ मैले। त्यही कुरा भनेपछि one of the biggest studio मैले पाएँ
ए फ्रान्समा,
फ्रान्समा। अनि सिटी देजार्टमै त्यहाँ त्यो तेस्रो तल्लामा ठुलो सबैभन्दा। अनि अब म मान्छे पनि सानो, देश पनि थाहा नभएको भएपछि चाहिँ नि उनीहरूले के भन्यो भनेदेखि किरण भनेर बोलाएर चाहिँ नि तिमीलाई त्यो बेलासम्म मैले फ्रेन्च राम्रो बोल्न सिकेको छैन, आएको थिएन, तिमीलाई तिम्रै साइजको स्टुडियो दिन्छु भन्यो, सानो। अनि त्यसपछि हाम्रो बानी छ, अब तिमीसँग डाइरेक्टर चिना परिचय भयो, अब मलाई कुनै सोच छैन कि फ्रान्समा आएर काम गरेपछि ठुलो कलाकार बन्छ भनेर। मैले जुन ठाउँमा काम गरेँ मेरो त्यो ठाउँ त योभन्दा पनि ठुलो छ भनेपछि ल तिमी कहाँ कहिले एपोइन्टमेन्ट मिलाउँ त भने, पर्सि नै गरौँ न त भनेर फेरि म खाना बनाउनेमा सोख, अनि हाम्रै नेवारी खानासाना बनाएर चाहिँ नि राखेँ। तर उसले चाहिँ नि तिमीलाई जस्तै स्टुडियो दिन्छु भन्दाखेरि मलाई साह्रै दुःख लाग्यो, म रोएँ पनि, किनभने मेरो देशको लागि चाहिँ यति घृणा नि, मसँग त घृणा मलाई छैन, तर मेरो देशको प्रतिनिधित्व गरेर आएको मान्छे नि म भनेर उसलाई बोलाउँदाखेरि उसले के भन्यो भने फ्रेन्च भाषामा जसो ये वाजँ भन्यो कि म चाहिँ चरा जस्तै भएर आउनु पऱ्यो।
है,
मैले सिलिङमा पनि पेन्टिङ राखेको छु, भुइँमा पनि राखेको थिएँ, मैले 8 दिनसम्म त खानै खाएन, पेन्टिङ मात्र ऊ आउनु अघि यसलाई चाहिँ नि जस्तो त्यस्तै देखाउनुपर्छ भनेर।
ए
अनि अब कहाँ पैताला राख्ने भनेरै उसले बुझेन। अनि उसले आफैले के भन्यो, I'm so sorry, मलाई थाहा भएन, यहाँ आउने त सबै फ्रान्स घुम्न आउने हो होइन, र म्युजियम हेर्नलाई मात्र आउने। मैले भने कि म्युजियम त मेरो देशै म्युजियम हो नि, म यहाँ किन घुम्न आउनु पऱ्यो र होइन। तर यसको इतिहास तिमीहरूले भन्दा मलाई थाहा छ, फ्रान्सको इतिहास कस्तो होला। मैले इन्डियामा पढेँ, मैले ग्रेजुएट गरेँ, मास्टर गरेँ त्यहाँबाट, र एउटा चाहिँ नि के छ भने अहिले के गर्नुपर्छ नेपालको लागि भनेर आन्दोलनमा पनि लाग्यो, धेरै बुट्टा पनि खाएँ, जेल गएँ, यो गएँ, ऊ गएँ। तर के छ भनेदेखि सायद तिमीहरूले नै थाहा छैन होला, यो इम्प्रेसनिजमको मर्म कसले थाहा होला होइन, तर यो मेरो लागि धेरै ठुलो। तर आज म यहाँ आएँ, यो सबै कुरा बुझ्दाखेरि के छ भने अझ पनि तिमीहरूले बुझाएनछ, फ्रान्समा पनि यति ठुलो कलाकारहरू भएको देशमा पनि बुझेको रहेनछ
भनिदिनु भयो।
भनेपछि उहाँले के भन्यो भनेदेखि उनले आफूले त्यो कुरालाई स्वीकार्यो र बिस्तारै उहाँले के भन्यो भने मलाई जे दिएछ तिमीलाई त्यही ठुलो स्टुडियो दिन्छु भन्यो। होइन, मलाई केही थाहा छैन, तर म एकजना नेपाली, हाम्रो एउटा आदर गर्ने एउटा संस्कार छ, त्यसैले मसँग त पैसा छैन, त्यो ठुलो बाटो छ, म एक हप्तामा यो बाटो चाहिँ नि रङ्गाएर उपहार दिएर म नेपाल फर्किन्छु, म यहाँ घुम्न आएको होइन। सबै भनेपछि उसले फेरि रिक्वेस्ट गरेर आँसु पुस्दै के भने अघि तिमी रोयो, अब म रुन्छु। हुन त म यहाँको यत्रो ठुलो डाइरेक्टर भएँ, मैले यति हेरेँ, तैपनि मैले मान्छेलाई बुझ्न सकेन रहेछ भन्दाखेरि अनि मैले हेर्दा यस्तै भएर यो युरोप आउँदाखेरि मैले यो कागज लेखेर आउँछु, नेपाल कहाँ छ भनेर बोलेर बुझ्दैन, मेरो भाषाले भन्ने पनि बुझ्दैन केही। अनि त्यो कागज देखाएँ, त्यसमा होइन यहाँनिर चाइना छ, यहाँनिर तिब्बत छ, अनि यो हाम्रो देश हो, यहाँ इन्डिया छ भनेर त्यो देखाएपछि उसले के भने, बाबु अब हामीले मेरो देशको विषयमा कुरा गर्दाखेरि तिमीले इजमको विषयमा इजम त के छ भने म यहाँ पढाउँछु पनि होइन भनेपछि यसरी सुरु हो फ्रान्स।
त्यो सुरु भयो है। भनेपछि यहाँका यी सबै हुन त कुराकानीको क्रममा फ्रान्सका प्रसङ्गहरू हाम्रो धेरै आउँछन्, मैले त्यो सोध्नै खोजेको थिएँ। मैले जुन प्रश्न गरेको थिएँ त्यो चित्र हेर्दा कस्तो लाग्छ भन्दाखेरि यहाँले चाहिँ त्यो प्रसङ्ग जोड्नुभयो। यसपछि देशलाई चिनाउँछु भन्ने कुरा यहाँमा जागृत भयो, त्यसपछि अगाडि बढ्नुभयो। पछि नेपाल आएर नेपालमा एउटा पनि यो एकाडेमी छैन चित्रकलाको भनेपछि त्यो पनि फिल भयो। अनि नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान पनि खुल्यो होइन, यहाँ कुलपति हुनुभयो होइन, नेपालको चित्रकलालाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउनलाई एउटा जग बसाल्नुभयो होइन। अब यो चित्रकला फरक फरक हुन्छन्, यसका इजमहरू धेरै हुन्छन्, यसका स्टाइलहरू धेरै हुन्छन्, चित्रका तरिकाहरू होइन धेरै हुन्छन्।
हो
तीमध्ये हामीले धेरै बुझ्ने चाहिँ रियलिस्टिक र एब्स्ट्र्याक्ट।
हजुर।
त्यो रियलिस्टिक र एब्स्ट्र्याक्टमध्ये यहाँले एब्स्ट्र्याक्टलाई फलो गर्नुभयो है, त्यो किन? रियलिस्टिक चित्रमा मजा नभएर कि त्यो एब्स्ट्र्याक्टमा जानुको या एब्स्ट्र्याक्टलाई फलो गर्नुको कारण चाहिँ के हो?
एउटा तपाईँलाई भन्दाखेरि के छ भने रियलिस्टिक भनेको हामी कहाँ छँदैछ होइन, र मान्छेले भन्छ नि एब्स्ट्र्याक्ट र रियलिस्टिकको फरक के छ भने नबुझेर एब्स्ट्र्याक्ट भनेको हो, एब्स्ट्र्याक्ट भनेकै रियलिस्टिक हो। किनभनेदेखि जुन मान्छेले अमूर्त भन्छ नि नबुझेर भनेको, नत्र भनेदेखि त बुझ्यो भनेदेखि त एउटा रुख ठिङ्गै उभिरहेछ भने त्यो जतिको जस्तो भ्याङ्गकले बनाउँछ नि, भ्याङ्गककोमा फुलहरू रुखहरू छ नि, उसलाई बौला भन्यो।
हो हो
किनभनेदेखि पानी पर्दाखेरि पनि बिना छातामा पनि उसले काम गरिरहेको हुन्छ, घाम लाग्दाखेरि पनि बनाएको हुन्छ।
हो हो
उसले कुनै पनि उसले के भन्छ हाँसो र आँसुको दुविधाको दिन हो। त्यसैले जब यहाँ चाहिँ रिभोल्युसन हुँदाखेरि यसको मेरो दिमागमा के थियो भने फ्रेन्च रिभोल्युसनको धेरै मेरो माथि चाहिँ भार थियो।
हो हो। यहाँले भ्यान गगको प्रसङ्ग उठाउनु भयो, सरो द सरो दुःख भन्ने चित्र एकदम पपुलर हो नि त उहाँको होइन, 38 वर्षमा गोली लगाएर मर्नुभयो।
होइन। अब यस्तै कामले चाहिँ नि यहाँ चाहिँ नि अब जस्तो यो आन्दोलनताका कति कविहरूले कविता लेख्दै पढ्दै गयो, कतिलाई समात्यो, हाम्रो रमेश रायनहरूलाई पनि हामी सबैजना समात्यो, यो गर्यो ऊ गर्यो होइन।
हो।
तर के छ भनेदेखि चित्रकारको काम के त? अब हाम्रो अभिव्यक्ति रङबाट हुने हो होइन। हामीले अब आर्मी ब्यारेकमा देखिने सबै ठाउँमा रङ पोखाउँदै हिँडे, त्यो अभिव्यक्ति के छ भने अब यहाँ चाहिँ ठुलो रक्तपात हुन्छ, त्यसलाई बचाउनुको लागि चाहिँ नि यो देशलाई बन्नुपर्छ साङ्गीतिक है।
साङ्केतिक प्रतिरोध थियो त्यो।
र यस्तो काम हुँदाखेरि के भयो भनेदेखि मैले अघि भने नि हाम्रो यो फ्रेन्च रेभोल्युसनको चाहिँ नि धेरै दिमागमा थियो। कति त माओवादीले पनि समातेर लगाएको थियो
द्वन्द्वकालमा माओवादीले त्यो जङ्गलमा लाँदाखेरि राम्रो व्यवहार गरे।
होइन, सबैभन्दा त आफूलाई डर थियो होइन। हामीलाई त अब त्यो बसमा त्यहाँ एउटा वर्कसप थियो बन्थलीमा, अनि त्यो वर्कसपमा जाँदाखेरि मान्छे छानी छानी लैजाने रहेछ।
ए
तर मलाई डर थिएन। मलाई डर किन थिएन भनेदेखि जिन्दगी त एक न एक दिन जानु नै थियो होइन। तर सबैलाई चाहिँ नि बोली वचन राम्रो पारेर सिकाएरै जाने हो, हामीले सिकेको त्यही हो। र अब जति यो इमेजिनेसनहरू गर्ने तरिकाहरू सबै, अनि उनीहरूलाई म के भन्थेँ, यतिको लागि किन यहाँ छ भने मलाई चाहिँ हिँडाएर ल्याउनु पर्यो, पर्दैन थियो नि। तपाईँ मात्र होइन अरूहरू पनि त थियो भने त एउटा रेस्टुरेन्टमा गएर सबैको लागि म बोलिदिन्थेँ नि। माओवादी मात्र मान्छे त होइन, जनसाधारण पनि मान्छे हो, त्यसले सबैले बुद्धि पुग्छ होइन। डेमोक्रेसी भनेको त्यही त हो नि। हामी के को लागि लडाइँमा लग्यौँ भनेपछि यहाँ चाहिँ निष्पक्ष के पनि भएन। अब अहिले पनि कुनै कार्यक्रममा के भन्छु भनेदेखि अहिले यो सबैजनाको हक अधिकारको हेर्ने हो भनेदेखि अस्ति पनि बोलेको थिएँ, तपाईँको यो हक अधिकार भन्ने हो भनेदेखि ललित कलाको पनि त्यही हक अधिकार छ, भाषा साहित्यको पनि त्यही हक अधिकार छ, सङ्गीत नाट्यको पनि त्यही हक अधिकार हो।
हो हो
तर यसमा चाहिँ के छ भने तिम्रो र मेरो भन्ने चाहिँ अहिले भइरहेछ। मैले एकाडेमी चलाउँदाखेरि 1 करोड रुपियाँमा चलाएको थिएँ, कर्मचारीहरू त्यत्रो छ होइन। र अब त्यो बाल मन्दिरमा नानीहरू हुँदाखेरि म पैसा नलिने, मेरो तलब जति नानीहरूको लागि महिनामा एकचोटि उहाँहरूलाई चाहिँ नि एउटा खाना खुवाएर उहाँहरूसँग गफ गर्नको लागि हो।
ए।
किनभने बच्चाहरू मेरो लागि चाहिँ भगवान् हो, बोल्ने भगवान् हो, होइन, नबोल्ने भगवान् त यहाँ त पाइला पाइलामा छ।
हो,
अनि यसै कारणले गर्दाखेरि मैले बुझेको अनुसार चाहिँ नि जस्तो अहिले पनि म के भन्छु भने मैले त के बुझेको छु र, के पनि बुझेको छैन। अनि त्यो ऐनामा मैले गरेको काम हेरेपछि अझ यसमा पुगेको रहेनछ। ऐना भनेको त्यो प्रतिबिम्ब हो कि।
त्यो फिल हुन्छ, त्यो फिल।
अहिले पनि तपाईँको नेपालको विकास हेर्ने हो भनेदेखि अहिले के भइरहेछ त?
यहाँका चित्रहरू अब यसो हेर्दाखेरि अब अङ्ग्रेजी साहित्यबाट मोडर्न त्यो कल्चरबाट पनि प्रभावित देखिन्छन्, तर यहाँले चाहिँ आफ्नो कल्चरल कुराहरू, नेपालको कल्चरल कुराहरू, विशेष गरी आज नेवारी काठमाडौँका संस्कृतिहरूलाई बढी चित्रमा पोख्नु भएको देखिन्छ होइन। यसो चित्र हेर्दाखेरि त्यो देखिन्छ। यहाँको चित्रको फिलोसोफी के हो, के आधारमा, जस्तै लेखकहरूले पनि एउटा आधार बनाउँछन् नि, मेरो फिलोसोफी यो हो भन्छन् नि होइन, कसैको ह्युमानिटी, कसैको सोसल हो होइन, कसैको के कसैको के होइन। यहाँको चित्रकलाको फिलोसोफी के हो, के यहाँको चित्रमा के भेटिन्छ खास?
अब यहाँ म तपाईँलाई सिधा बाङ्गो टिङ्गो नगइकन सिधा बाटोमा हेर्ने हो भनेदेखि चाहिँ नि खास चाहिँ नि मेरो जीवनको जीवनी मैले अब जस्तो भनौँ न, म मेरो बुवाले मलाई इन्डियामा पठाउँदाखेरि इन्जिनियरको लागि पठाएको थियो।
हजुर, एकदम सिधा हो, तर यहाँले चित्रकला पढ्नुभयो।
मेरो बुवा चाहिँ मैले ललित कलामा पढेँ होइन, र त्यो बिचमा चाहिँ नि म सेल्फ फाइनेन्समा गएको थिएँ।
हो हो,
थाहा भएर नभएर बुवाले पैसा दिनु भएन। म महिनौसम्म पनि नखाइकन हस्पिटल लगाएको थिएँ। यसलाई चाहिँ नि खाना नभएर यो बिरामी भएको। अहिले जुन अलिकति मोटो घाटो देखाएको छ नि, त्यो बेलामा म दुब्लो, तपाईँभन्दा पनि दुब्लो थिएँ। सबैभन्दा मान्छेलाई सन्तुष्टि भनेको खाना पनि चाहिने रहेछ होइन।
चाहिन्छ नि बाँच्नको लागि।
अनि त्यो बेलामा एउटा मलाई चाहिँ नि एउटा यो क्रिएसनमा चाहिँ नि धेरै शक्ति दिने मध्ये एकजना चाहिँ नि हाम्रो विश्वेश्वर प्रसाद कोइराला होइन।
ए
उहाँ बिएचयुमा बनारसमा औषधि गर्न आउँदाखेरि चाहिँ नि यसको रुम तल छ भनेर मैसँग बसेको थिएँ।
ए
मेरो रुम 25 नम्बर भने इन्टरनेसनल हाउसमा, अनि त्यहीँ चिन्जान भयो।
चिन्जान थियो कि त्यही चिन्जान भयो? ए
अनि उहाँभित्र आएपछि त रुमभरि पेन्टिङहरू थियो। ए म पनि साहित्यकार हो नि भने। अनि हामी चाहिँ नि उहाँ खाटमा बिरामी मान्छे होइन, म भुइँमा सुतेर हामी रातभरि गफ गरेर बसेँ। र त्यसपछि हामीले पुष्पलाललाई भेटेँ ट्रेनमा। मलाई किनभने बनारसमा त्यहाँको मान्छेहरू देखेर मलाई अलिक डर पनि लाग्यो। फेरि यहाँको मान्छेहरूले पनि त्यहाँ यहाँ जस्तो झगडा गरेर हिँड्नुहुन्न, त्यहाँ त अर्कै किसिमको सुट गरिदिन्छ यो भन्दाखेरि अलिकति मान्छेहरू हेर्दाखेरि पनि एयरपोर्टबाट त्यहाँसम्म आउँदाखेरि चाहिँ नि राङ्गोसँग नुहाउने मान्छे पनि उस्तै उस्तै छ सबै, डरलाग्दो होइन।
है।
अनि त्यो भइसकेपछि पुष्पलाल कहाँ उसले कार्ड एउटा दिएको थियो, नेपाली रहेछ भनेर म जाँदाखेरि चाहिँ थुप्रै मान्छे उहाँहरूको अनुयायीहरू थियो। उसलाई निस्लो ज्वरो आइरहेको थियो नि, अनि आफै पानीपत्ती दिँदै बोलिरहेको थियो। अनि मैले त्यही बेलामा सबैलाई के भनेको थिएँ, त्यो बेलामा हाम्रो प्रदीप गिरी पनि थियो। त्यो बेला मैले के भनेको थिएँ भनेदेखि कस्तो तपाईँहरू छ, उहाँसँग शिक्षा लिने रे, बिरामी मान्छेलाई पकाएर खुवाइदेऊ न, उहाँले तपाईँलाई त्यो शिक्षा त दिइरहेछ भने यो पनि कुरा बुझ्नुपर्छ नि होइन। अनि ल दाइ म त खानुपर्ने मान्छे, म तपाईँलाई चलाइदिन्छु, खिचडी बनाएर छु, म चलाइदिन्छु, आधी त म खाएर जान्छु है भनेपछि हाँस्नुभयो, हुन्छ भने लौ त भनेर। यो सिक्ने तरिका भनेको त्यो हो कि खालि पढे लेखेर मात्र काम जानेर मात्र हुँदैन, काम चोर भएर पनि जाँदैन।
कि यहाँको चित्रकलामा त्यो कुराहरू झल्किन्छ भन्नु खोज्नु भएको थियो, भन्नु खोज्नु भएको थियो यहाँ?
धेरै धेरै एकचोटि त नेपालमा मलाई चाहिँ नि नेपाल आउनु ब्यान पनि गराएको थियो।
ए, कसले गरेको थियो?
त्यो बेलामा यहाँ गृहमन्त्रीको थियो क्यारे, तर त्यहाँको राजदूत चाहिँ नि के मल्ल भन्ने एकजना थियो पञ्चायतकालमा।
पञ्चायतकालमा थियो त्यो? ए हजुर।
किनभनेदेखि मलाई यही दुःख कस्तो भएर चाहिँ नि एकजना त्यहाँको राइटरले लेखिदियो रहेछ नेपालको स्थिति भनेर चाहिँ नि यसले राजतान्त्रिक खिलाफ जनतान्त्रिक भनेर के के त्यो आजपत्रमा लेख्यो रहेछ।
ए
मैले त्यो सोचेको त होइन, किनभने मैले एउटा सरलिस्टिकमा चाहिँ नि कुर्सीमा बस्दाखेरि पनि सापै साप देखिने, खाँदाखेरि पनि डरलाग्दो चिज देखिने, किनभने खानु नपाएपछि भोक लाग्ने रहेछ।
हो।
खानु पायो भने भोक लाग्दैन, खानु नपाएपछि चाहिँ भोक लाग्ने रहेछ। र खानु नपाउँदाखेरि चाहिँ नि भेटिने पनि उस्तै उस्तै। अनि अब कसैले मलाई चाहिँ नि ल तिमी त कलाकार रहेछ, राम्रो ठाउँमा लगेर खुवाइदिन्छु भनेपछि म चाहिँ नि म नखाने, बरु अब त्यो नखानेहरूलाई चाहिँ नि हामी बाँड्न जाने भनेर चाहिँ नि त्यो पनि त्यहाँ बनारसमा गरेँ। अनि त्यो हुँदाखेरि कस्तो लाग्छ भनेदेखि जिन्दगीमा यो खालि एमएफए बिएच यो पिएचडी गरेर मात्र सिक्ने कुरा होइन। सिक्ने भनेको के रहेछ भने यो भोगाएका व्यक्तिहरूसँग, दुःख परेको व्यक्तित्वहरूसँग धेरै सिक्न पाइने रहेछ होइन। अनि त्यो हुँदाखेरि अब यसलाई रङमा के गर्ने, रेखामा के गर्ने भनेको त हाम्रो त हरेक घरको भित्ता भित्तामा, मन्दिर मन्दिरमा छ हाम्रो युनिभर्सिटीको पढ्नेहरू होइन। अनि त्यही भएर चाहिँ नि मैले यसबाट प्रभावित भएर चाहिँ नि अनि त्यसैले मलाई के लाग्छ भने एब्स्ट्राक्ट भनेको नबुझेर यो युरोपियन शैली भनेको हो। हाम्रो शैलीमा बुझ्यो भनेदेखि त हाम्रो आफ्नै शैली छ नि, होइन, हाम्रो आफ्नै प्रकारको छ नि। हाम्रो अब यो प्रकृतिले गरेर हामी घोचो हुने, हामी प्रकृतिले गरेर अलिकति मिठो टिठो खाने, सम्मान गर्न जान्ने, अरूलाई माया गर्न जान्ने त हाम्रो यो परिवेश हो नि, होइन।
एब्स्ट्र्याक्ट भन्ने केही पनि छैन।
एब्स्ट्राक्ट भनेको शून्य भनेको त कहाँ हुन्छ र भनौँ न। एब्स्ट्राक्ट भनेको त शून्य हो नि। शून्यमा त जहाँ तपाईँ पस्न चाहनुभयो भने त्यहाँ आफैले क्रिएट गर्ने हो नि, हो नि, होइन।
प्रस्तुति मात्रै फरक भयो।
आखिरमा त शून्यतामै यो संसार अरिरहेछ नि।
अब यहाँसँग यस्ता खालका यो दर्शनका कुरा गऱ्यो भने, चित्रकलाका कुरा गऱ्यो भने, त्यसभित्र गइरह्यो भने त कैयौँ दिनसम्म पनि कुरा गर्नुपर्ने हुन्छ, धेरै एकदम भण्डार छ होइन।
हो हो
अलिकति बाल्यकालको कुरा गरौँ न। अहिले स्थापित चित्रकार कलाकार त्यो बेलामा चाहिँ पढ्नै मन नलाग्ने, झगडा गर्ने है, यहाँको त्यो रहेछ नि, फेरि त्यो जुडो खेल्न जाने है, शिकार गर्न जाने है, यो अचम्मको कन्ट्रास्ट क्या होइन।
हो हो
अहिले यसरी बोलिरहनु भएको छ, यत्रो विश्वस्तरीय चित्रकार हुनुभयो, त्यो बेलामा हेर्दाखेरि त अब एकदम आभार केटो जस्तो होइन। त्यो कस्तो थियो बाल्यकाल, अहिले सम्झिँदा के लाग्छ
हो। मेरो आमा बुवाले नै भन्थ्यो, कस्तो यो हाम्रो नेवारी भाषामा मुल्या केटा भनेको कसो भने कामै नलाग्ने केटो जन्म लियो भन्थ्यो कि होइन।
है?
अनि जस्तो त्यो बेलामा म पढेर नेपालमा आउँदाखेरि पनि अनि म जागिर नगर्ने भनेर जागिर नखाएको, किनभनेदेखि अरूको अन्तर्गतमा बसेपछि आफ्नो इच्छाअनुसार काम हुँदैन भने जस्तो गऱ्यो भने भयो। तर मसँग त्यो बेलामा क्षमता के छ भने नखाएर पनि मैले काम गरेँ, खाएर पनि काम गरेँ भनेपछि अब नेपालमा उता युरोपमा एउटा मैले के सिकेँ भनेदेखि जहाँ पनि गएपछि धेरै अवार्डहरू पाएँ, सबै कुरा सम्मान पाएँ। नेपालमा एकाडेमी छ भनेर सोध्यो भने शिर निहुराउनु पर्थ्यो, नभएको त मैले छ भन्नु भएन।
हो
अनि त्यही भएर मैले नेपाल पसेपछि चाहिँ सबैभन्दा पहिला एकाडेमीको लागि लडाइँ लड्छु भन्दाखेरि एउटा एकाडेमी बनाउनुको हो, न देश फेर्नको लागि होइन।
हो
जबसम्म कलाकारको इज्जत कसले दिन्छ त भन्नुहोस् न। एउटा आफ्नो सब्जेक्ट भएको एउटा, अब यहाँ त अहिले पनि भन्ने हो भने एकाडेमिसियनको त यहाँ पनि इज्जतै छैन।
हो होइन। त्यसपछि यहाँ फर्किनुभयो, एकाडेमीमा एकदमै ठुलो योगदान गर्नुभयो, बन्यो पनि होइन, त्यो कुरा छ। मैले बाल्यकालको कुरा गर्न खोजिरहेको थिएँ क्या।
अनि बाल्यकालमा चाहिँ नि यही भएर चाहिँ नि अनि म चाहिँ नि एउटा झोला लिएर हिँड्थेँ। त्यो झोलामा चाहिँ नि पेन्सिल अनि कपी एउटा हुन्थ्यो, स्केच।
स्केच बनाउने
अनि जहाँ पनि भयो भने यो आन्दोलनको ताका पनि धेरै स्केचहरू मैले बनाएको थिएँ। पिएल सिंह बित्नु भयो नि, उहाँले त्यही ठाउँमा आएर कतिवटा स्केच मेरो लिएर गएको छ, उहाँसँग छ होला या कतै राखा होला।
हो।
अनि त्यसैले के छ भने त्यो चित्र चाहिँ नि मेरो आत्मा नै भयो होइन। अब अहिले पनि जस्तो अस्ति न म प्यारिसमा हिउँमा काम गर्दाखेरि चाहिँ नि यो नसा ब्लक भयो भनेर चाहिँ चल्न नसक्ने थियो। अनि डाक्टरले के भन्थ्यो, दाजु चल्नुहुन्न, अब काम अलिकति कम गर भनेपछि एउटा के रहेछ भनेपछि मेरो त जीवनै यही हो नि होइन। अनि अहिले कुनै बेलामा तपाईँ कहाँ आयो भनेदेखि चाहिँ यहाँदेखि त्यहाँ त्यहाँ त्यो बहिनी बसेको ठाउँसम्मको लौरोमा राखेर ब्रसहरू बनाएको छु, यो झारपोता गर्छ नि, बराल्छ नि, त्यसमा कुचोमा राखेँ, यसमा राखेँ, अनि यसै बसेर भए पनि काम चलाउँथेँ होइन।
ए
यो के छ भनेदेखि आफ्नो इच्छामा एकजना साहित्यकारलाई त भने जति नभने पनि उसले दुई शब्द नलेखिन त ऊ सुन्नै निराइ लाग्दैन होला होइन।
चित्तै बुझ्दैन हो।
अब यही भएर अनि म चाहिँ गुरुकुलमा पनि धेरै जाँदाखेरि त्यहाँ पनि धेरै पेन्टिङहरू गर्थेँ। अनि यहीले एउटा के रहेछ भने मलाई लाग्छ मान्छे नबुझ्नेले यो रोग यो बौला भन्छ होला, तर यो रोग चाहिँ नि सिर्जनाको लागि सबैभन्दा उत्तम उपाय रहेछ।
त्यही काम गरेँ। अनि पछि जाँदाखेरि दाइ कस्तो लाग्यो भन्यो, तपाईँले काम नगर भने काम गरेपछि राम्रो लाग्यो भने त्यो पनि औषधि हो नि भने। हिजोसम्म नगर भनेको मान्छेले गर्नुहोस् गर्नुहोस्, तपाईँलाई हुने चिज रहेछ होइन।
बाल्यकालको कुरा होइन, मैले सोध्न खोजेको कुरा त्यो थियो क्या, बाल्यकालमा के गर्नुहुन्थ्यो, कस्तो थियो भन्ने कुरा के
ए म त बाल्यकालमा त के छ भनेदेखि अब सबैभन्दा पहिला अब म चाहिँ अलिकति यो यहाँ पहिला टिकटहरू ब्ल्याक स्ल्याक गर्थ्यो, अनि त्यसको चाहिँ नि म विरोधी, त्यसो गर्न हुन्न भनेर त्यो ब्ल्याकहरूको चाहिँ टिकट लुट्ने होइन, अनि त्यो माग्नेहरूलाई चाहिँ नि बेचेर खाऊ बाउ भनेर दिने।
हो हलमा। ए अँ
अनि यो विश्व ज्योतिमा यो हाम्रो त्यो बेलामा गरिबनाथ भन्थ्यो कि त्यसको मालिक एकजना मारवाडी रहेछ, त्यसलाई चाहिँ नि मैले भने जस्तो गरेन भनेदेखि चाहिँ ढोटी खुस्काइदिन्छु भनेर केटाहरू लाग्ने।
अँ अँ
अनि के गर्ने त भनेपछि ब्ल्याकलाई किन दिने, यो बेचिरहेको मान्छे खान पाउनु लाग्दैन, उनीहरूले अलिअलि पैसामा दिइहाल्छ, तिम्रो पैसा त दिइहाल्छ उनीहरूले, तिमी पनि मरेन उनीहरू पनि मरेन, यो आउने मान्छेहरू। अनि गएपछि यही हाम्रो त्यो बेलामा एउटा राम्रो रेस्टुरेन्ट भनेको आम्रपाली भनेर विजय शर्माकै हो। अनि हामी सबैजना त्यहाँ जान्थेँ, खाना खायो, सबै खाएपछि त्यो बेलामा चाइनिज खाना खुब सोख हुन्थ्यो, सुप सुप खायो। अब पैसा त उसले उसको अनुहार हेर्छ, उसले उसको अनुहार हेर्छ, त्यो कहाँ 200-300 रुपियाँ हाम्रो बकेटमा हुन्छ र। अनि मैले आफ्नो पहिला पनि मेरो कपाल लामो छ, लामो चक्क निकालेर आएपछि यो खान्न है भने।
ए कपाल देखेपछि त
अब त्यो खानामा आएको भने हामी अर्को ल्याउँछ, भयो पेट भरिसक्यो, अब खान्न पुग्यो, अब हिँड्ने हिँड्ने।
अँ भन्ने हिँड्ने, पैसा नदिने हिँड्ने, त्यस्तो हुनुहुन्थ्यो है।
अनि अब जस्तो यो पहिला हाम्रो सोल्टी होटल यहाँहरूलाई थाहा छ कि छैन होला, हाम्रो उसमा यो अहिलेको रत्न पार्क छ नि, त्यसको अगाडि एउटा रेस्टुरेन्ट छ, पार्क रेस्टुरेन्ट भनेर, त्यो सोल्टीले चलाउँथ्यो, त्यो काजुबाबु साहेबले चलाउँथ्यो।
ए
अब त्यहाँ दान साँस हुन्थ्यो, सबै केटाहरू दान साँसमा मस्त हुन्छ, त्यो बचेको भएभरको जे जे छ सबै खायो भएर हिँड्यो।
ए अँ
अनि कतैतिर त्यहाँ झगडा सगडा भयो भने किनभनेदेखि खानको लागि जाने होइन, त्यसले धेरै झगडा गरेँ।
हो,
अनि त्यसपछि कहाँ कहाँबाट चाहिँ नि अब मलाई मिल्ने साथीहरू भेटायो, जापानिज दुईजना, उनीहरूको नाउँ हामीले रामबहादुर र श्यामबहादुर भनेर राखेँ। रामबहादुर भन्ने चाहिँ जुडो सिकाउने, श्यामबहादुर भन्ने चाहिँ नि आइकिडो सिकाउने।
नेपाली नाम राख्थे।
अनि तर यो त्यो सिकेर पनि मान्छेले पेन्टिङ गर्ने मान्छेले सिक्नुहुन्न, हात हल्लिन्छ भन्थ्यो नि। खै अहिलेसम्म पनि मैले काम गरिरहेको छु, हल्लिने पनि होइन रहेछ, यो सबैको हल्लाको भर रहेछ। र आमा बाउले पनि भन्छ होला, ए यसमा काम गर्नु हुँदैन, तिमी त ठुलो मान्छे बन्ने भने। ठुलो मान्छे कसलाई भन्ने भनौँ न, होइन? फोहोर मैला उठाउने ठुलो मान्छे होइन र, होइन?
त्यही त, काम त कुनै पनि सानो हुँदैन।
कुनै पनि काम गर्यो भनेदेखि त्यसैले अहिले पनि म उता युरोपमा जाँदाखेरि ए बाल्यकालको सम्झिन्छु कि, अनि त्यहाँ किन यत्रो पैसा खर्च गरेर आउने, नेपालमै छ नि।
त्यो यसरी यहाँले इन्जिनियरिङ पढ्न पठाएको भारत होइन, तर ललित कला पढ्नुभयो त्यहाँ होइन, त्यसपछि नेपाल आउनुभयो होइन, पछि त फ्रान्स पनि गएर पढ्नुभयो। घरमा चाहिँ कन्भिन्स गर्न गाह्रो भयो होला है?
धेरै गाह्रो। म त के गर्थेँ भनेदेखि म जन्मेको नयाँ बजार, अनि हाम्रो पुरानो घरमा त झ्यालढोका चाहिँ नि त्यो काठको राखिन्छ नि, अनि छिरेमा सुत्थेँ, अनि तल सुत्थेँ, अनि झ्याल खोलेर सुत्थेँ, किन कतिखेर बाहिर गएको पनि थाहा हुँदैन, कतिखेर भित्र आएको पनि थाहा हुँदैन, होइन? घाउसाउ भयो भने थाहा हुन्छ यो आज झगडा गरेर आयो भनेर, होइन?
उता झगडा गर्नु पऱ्यो होइन।
अनि फेरि म कहाँ अलिकति कराई थियो,
ए
अनि माथि गएर टाउको फुटेर आउँछ नि कति त। यो हाम्रो विश्व ज्योतिको अगाडि त्यहाँ एउटा इन्जिनियरिङ एसोसिएसन थियो पहिला, होइन? के एउटा मन्त्रालयहरू के एउटा भन्थ्यो नि, यो मऱ्यो भनेर तर जानबुझेर त्यहाँ धेरै केटाहरू भएपछि मऱ्यो भनेर त्यहीँ अनि समातेर त्यहाँ फ्यालेको पनि थाहा थियो।
ए
तर एकछिन यसो खोलेर हेर्दा सबै केटा भागेपछि आफू पनि भाग्नु पऱ्यो, होइन? यो जीवन चाहिँ नि यसकै मर्मले गरेर आज चाहिँ नि मैले काम गर्न सकेको पनि हेर्नुहोस् है। म दिनमा एउटा काम नगरिकन मलाई निर्णय लाग्दैन।
एउटा चित्र बनाउनुहुन्छ दिनमा?
अनि यो अहिले अब जस्तो यो किनभने मलाई मनपर्ने पनि रातो, निलो, हरियो, यो ट्रान्सफर, यो ओपेक कलरहरू अनि त्यसबाट चाहिँ मलाई के लाग्छ भने अहिले पनि म लडाइँ गरिरहेको जस्तै लाग्छ होइन। अब यो धरहरामा गर्दाखेरि पनि हाम्रो परम्परा अनुसार चाहिँ यो इच्छा पुरा हुने रहेछ कि। धरहरामा गर्दाखेरि त्यो त यो धरहराभन्दा दुई दुगुना लामो हो नि त्यो पेन्टिङ।
हो।
र धन्य मैले त्यो पेन्टिङलाई अहिले म कहीँ राखिछिरहेको छु, बाकसमा बेरेर त्यसलाई राखिछिरहेको थिएँ। त्यो उठाउनलाई नै 8 जना मान्छे चाहिन्छ। र यो एकाडेमीबाट फर्किँदाखेरि त्यहाँबाट मैले लिएर अनि म कहाँ राखेँ। अब त्यो काम गर्दाखेरि पनि किनभनेदेखि म फेरि धेरै जस्तो केटीहरूकै मात्र पेन्टिङ गर्छु,
ए, त्यसको कारण चाहिँ?
मलाई केटो बनाउनै आउँदैन।
कारण चाहिँ?
कारण म भन्छु तपाईँलाई, किनभनेदेखि जुन एउटा केटीहरूको जुन एउटा जस्तो कलाकारहरूले रङ कहाँबाट लिने त फुलबाट लिने हो नि होइन। हामीले हेर्दाखेरि पो एउटा पहेँलो फुल भन्छ, अब त्यो लालुपाते भनेर रातो मात्र हो र गयो भने त्यहाँ सयौँ किसिमको हुन्छ, त्यसको कम्पोजिसनदेखि लिएर रङदेखि लिएर धेरै ठुलो कुरा सिक्ने हो त्यो होइन, रङ सिक्नुलाई। अब जस्तो यिनीहरू यो भनेको पनि के छ भनेदेखि केटीहरूमा एउटा जेस्चर हुन्छ, कोसँग कसरी अभिवादन गर्ने तरिका, उनीहरूले माया गर्ने तरिका, आमा होला, छोरी होला, नातिनी होला होइन, बजै होला, स्वास्नी होला,
प्रेमिका होला।
आफ्नो अलग अलग चिज हुन्छ नि। यो हामी केटामा पाउँदैनौँ। मैले केटा बनायो भनेदेखि चाहिँ नि या यो के पहलवान जस्तो बन्छु कि। त्यसैले म केटोमा दुईवटा बनाउँछु। सुरुमा पेन्टिङ गर्दाखेरि कृष्ण र गणेश, गणेश चाहिँ नि मै जस्तो भयो, पुर्को भुँडो भुँडे होइन, अनि त्यो मलाई हिसी परेको हुन्छ, सजिलो लाग्छ हामीले काम गर्दाखेरि त्यो जेक्सरहरू, लाइनहरू, रङहरू छाप्दाखेरि होइन। कृष्ण पनि रमाइलो छ बनाउँदाखेरि नै, त्यो कृष्ण सम्झेपछि नै बाँसुरीको धुन सम्झिन्छ, तपाईँको रङ त त्यसैबाट निस्किन्छ। अनि अरू बनायो भनेदेखि तपाईँहरू पहलवान जस्तै हुन्छ।
पलमान जस्तो।
अब मसल ससल भएको के काम, मलाई के काम अब त्यो बेलामा भएदेखि त हो, तर अहिलेको अवस्थामा त्यसैले यो अझ अब अघि तपाईँले एउटा प्रश्न गर्नुभएको छ एब्स्ट्र्याक्ट। एब्स्ट्र्याक्ट भनेको चाहिँ नि यो अहिले सजिलो रूपमा मात्र मान्छेले भनेको हो कि नजानेपछि नबुझेपछि जे बनाए पनि हुन्छ भने एब्स्ट्र्याक्ट भन्ने हो होइन, तर त्यो होइन, एउटा प्रकृति हो। अहिले हामीले राम्रोसँग एउटा त्यो नबोलेको एउटा रुख उभिएकोलाई मात्र हेऱ्यो भने कस्तो उसले सहनु सकेको हेर्नुहोस् त। हिउँ परे पनि चुप लाएर बस्छ, हावा उरी आए पनि हुन्छ। अहिले त हामी जाडो भनेपछि कोट सोट लायो, मफलर सफलर लायो, जाडो छ है भन्यो, ऊ त बोल्दैन नि, उसले त त्यही हाम्रो मायाले नै ऊ बाँचिरहेको हो होइन। अनि अहिले पनि अब यो केटीहरू पनि के छ भनेपछि राम्रो छ नि, उसले व्यवहारमा देखाउँछ नि होइन। र त्यसै कारणले के छ भने केटीलाई प्रकृति भन्छ नि, प्रकृतिसँग तुलना गर्नु त हाम्रो कहाँ सम्भावना छ र होइन। त्यसैले मैले अझ पनि बुझेको छैन भनेको त्यही हो।
हजुर, यहाँले चित्र बनाएर एकदम महँगोमा पनि बेच्नुभयो, यहाँको चित्र महँगोमा पनि बिक्री भए है। यहाँ चित्र बनाउँदाखेरि चाहिँ के सोचेर बनाउनुहुन्छ, यसको भविष्य कस्तो होस् भनेर बनाउनुहुन्छ, महँगोमा किनिदिनु भनेर बनाउनुहुन्छ कि यो अमर भइरहोस् भनेर बनाउनुहुन्छ कि म चित्रकला प्रदर्शनमा राख्छु मान्छेहरू आउनु हेरिरहनु भनेर बनाउनुहुन्छ कि होइन बनाइराखौँ जे हुन्छ हुन्छ मतलब छैन भनेर आनन्दको लागि बनाउनुहुन्छ, के को लागि बनाउनुहुन्छ?
यही हो, यही हो, यही हो। अहिले जुन लास्ट तपाईँले भन्नुभयो नि, जे हुन्छ हुन्छ काम गर्दै जाने हो। किनभनेदेखि यदि हामीले दिमागमा पैसाको लागि गऱ्यौँ भनेदेखि त्यो पेन्टिङ यति थर्ड क्लास हुन्छ कि त्यो पैसा दिने काम लाग्दैन। यसको अनुभव एउटा म भन्छु। अब अहिले त यहाँ पनि राम्रो राम्रो कलरहरू पाएँ, सुरु सुरुमा त योभन्दा 20 वर्ष अघि यहाँ राम्रो कलरहरू नपाउने, अनि म फ्रान्सबाट कलर लिएर आएपछि माया लाग्छ। यो माया भनेको पाप रहेछ कि, ओहो यत्रो पैसा परेको है, अनि म आफैले गर्छु यसलाई चाहिँ नि अब महँगो पेन्टिङ बनाउने, पैसा त रिटर्न भइहाल्छ नि। अनि त्यो जस्तो नचल्ने काम केही पनि छैन, किनभनेदेखि त्यसमा पाप घुस्यो नि पैसा भनेर होइन।
है
त्यसैले म बाहिरबाट रङ ल्याएर पनि म कहाँ त्यहाँ आउँदाखेरि त्यो रङसँग मिलाउने ठाउँमा त्यहाँ फ्याँकिदिन्छु, फोहोर भइगयो नि। किनभनेदेखि मेरो एउटा फिलोसफी के छ भने कमलको फुल कहाँ फुल्छ? स्विमिङ पुलमा फुल्छ र त्यही हिलोमा होइन।
हिलोमै फुल्छ।
यो चिज चाहिँ नि मेरो आमाबाट मैले सिकेको। किनभनेदेखि आमाले जहिले पनि म नयाँ बजारमा हुर्किँदाखेरि, अहिले त त्यो पोखरी छैन, नत्र भने त्यो हाम्रो गणेश स्थानको अगाडि ठुलो पोखरी हो। अनि त्यहाँ बाबु मलाई चाहिँ नि फुल भनेपछि त्यहाँ कमलको फुल फुलिन्थ्यो होइन, पात पनि ल्याइदियो, फुल पनि ल्याइदियो। अब त्यो कत्रो महत्त्व रहेछ अहिले बुझेँ नि। आखिरमा त हाम्रो जिन्दगी त के रहेछ भने त्यही हिलो हो नि होइन, त्यहाँ फुल्नु पऱ्यो नि होइन।
त्यसबिचमा फुल्नु पऱ्यो हामीले, होइन?
अनि अब हाम्रो सिर्जना भनेको त के छ भने काम गर्दै जाने नि, एक न एक दिन त फुलिहाल्छ नि। अब जुन बेलामा मैले यहाँ नेपालमा सबैले भन्थ्यो त्यही ललित कला एउटा मात्र होला भन्थ्यो, मैले होइन, अब हामी जागरुक भयो भने सयौँ हुनुपर्छ, प्रदेश प्रदेशमा हुनुपर्छ। अहिले त धेरै इन्स्टिट्युसनहरू भयो
किनभने एउटा व्यक्तिको आनन्दको मात्र कुरा भएन, ठुल्ठुला परिवर्तनमा त्यसले भूमिका खेल्ने भयो।
परिवर्तन।
जस्तै आन्दोलनमा यहाँहरूको सक्रियता देखियो, होइन? त्यसले संसारभरि आफ्नो देशलाई चिनाउने हो, कला चिनाउने हो, संस्कार चिनाउने हो, आफ्नो संस्कृति चिनाउने हो। यो एउटा कुनै अन्तर्वार्तामा यहाँले भन्नुभएको छ कि चित्रकार भनेको चरा जस्तै हुनुपर्छ। यहाँ चरा जस्तै बन्नुहुन्छ चित्र बनाउँदा?
म चाहिँ नि एकदमै एउटा मलाई के इन्ट्रेस्ट छ भने बिहान उठेर म सानो चराहरूलाई पनि यो अलिकति खानेकुराहरू फ्याँकिदिन्छु, अनि यो ठुलोहरूलाई पनि परिवारलाई पनि उनीहरू जुन एउटा चिरचिरी छ नि, यदि भोलि तपाईँले दिनु भएन भनेदेखि त्यो चराहरू केही भएन। अब जस्तो फ्रान्समा म बस्दाखेरि पनि मलाई त्यो परिवार यहीँकै जस्तो लाग्छ। म बिहान सबेरै उठ्ने बानी, बिहान त्यो झ्यालमा आएर खाना ल्याऊ भन्न आउँछ चरा चरा यो परिवार होइन।
चराहरूले।
अनि त्यसले के छ भनेदेखि अर्को एउटा पनि के छ भने हामी सीमितमा बस्छ नि होइन। मेरो नेपाल भन्यो नि, जब विकास भइसकेपछि कहाँ मेरो नेपाल, यो संसारै मेरो भन्ने नि
त्यहाँमाथि कलाकारको त कुनै सिमाना हुँदैन।
होइन। अनि त्यही भएर किनभने यो चराहरू अब जस्तो भनौँ तपाईँले सुन्नुभयो होला, जाडो महिनामा चाहिँ नि इन्डियातिर भयभरको उताको क्लाइन्टहरू चाहिँ नि यो गर्मी ठाउँमा आउँछ जाडो बेलामा होइन।
हो, आउँछन् आउँछन्। नेपालमा पनि साइबेरियाबाट आउँछ नि चराहरू।
त्यो हो नि, यिनीहरूको जति हाम्रो दिमाग कहाँ छ। त्यही भएर चाहिँ नि म अर्को जन्ममा के भन्ने भने म चरा बन्न चाहन्छु भन्छु कि।
है। अलिकति पारिवारिक कुरा गरौँ न। यहाँले प्रेम विवाह गर्नुभयो है, 2 वर्षसम्म प्रेम भयो, त्यसपछि बिहे भयो है। अनि यहाँको छोराछोरीहरू अब एउटा जिनले पनि होला, यहाँको छोरा पनि एकदम राम्रो चित्रकार हुनुहुन्छ होइन, उहाँको चित्रकला प्रदर्शनी पनि भएको थियो होइन, भइरहन्छ होइन। त्यो प्रेम विवाह चाहिँ कसरी सम्भव भयो? त्यो बेलामा प्रेम गर्ने छुट थियो,
थिएन।
कसरी त्यसलाई सम्भव बनाउनु भयो
यही त हो नि हाम्रो खुबी नि, जे सम्भव छ नि त्यसलाई सम्भव गराउने नि है होइन।
है?
अब यो त के थियो भनेदेखि म मेरो ट्रेजिक लाइफमा त इन्डियादेखि नै सुरु भयो।
ए, इन्डियादेखि?
किनभनेदेखि पहिला फिल्म बनाउनेको एकजना छोरी मेरो साथी हो, हामी सँगै पढ्ने, हामी अब न्युज स्टडी गर्नुपर्छ होइन।
अँ
अनि त्यो गर्दाखेरि म न्युज बस्ने उसले गर्छ, ऊ न्युज बस्दा हामी गर्ने, नभए भने त कसरी काम हुन्छ र।
अँ
र त्यसमा पनि यो बनारसको भिजुअल आर्ट त्यो बेलामा त्यति शक्तिशाली थिएन। यहाँ कोही मन नपराउने ठाउँमै म गएको हो।
अँ
सबैजना जे जे भनेपछि मलाई दिक्क लाग्यो। किनभने किन भन्दाखेरि चाहिँ नि हाम्रो यो शशि शाह यिनीहरूले के भन्नु, त्यहाँ त हिरोइन देख्छ नि, फिल्ममा त धेरै काम पाउँछ नि भनेपछि म त सिर्जनाको लागि पढ्न जाने हो नि, म कुनै हिरोइन हेर्न र फिल्म सुटिङ हेर्नलाई जाने होइन नि, होइन।
अँ होइन,
र त्यसपछि म त आफै गएँ त्यहाँ सुटिङमा काम गर्नलाई पनि गएँ, त्यहाँ ठुल्ठुलो कलाकारहरू पनि भेटेँ, अब यो नसिरुद्दिनहरू पनि हामी सँगै काम गरेँ, सबै गरेँ।
भेट भयो।
तर एउटा के हुन्छ भनेदेखि सोच आफ्नो बदल्नुपर्छ। त्यो ठाउँमा पहिला यो बिएचमा को जान्थ्यो होला, विजय थापा भन्ने मभन्दा सिनियर छ। त्यो बेलामा त्यो एउटा दलिनको तलको सेरी एउटामा सानो कोठामा हुन्थ्यो। अनि हामीले भने यसमा हामी पनि गर्नुपर्छ। अहिले इन्डियामा one of the best gallery बिएचयूमै छ, one of the best library त्यहीँ छ। र
मैले चाहिँ यहाँसँग खास यो प्रेम प्रसङ्ग र बिहेको कुरा गर्न खोजिरहेको थिएँ।
ए त्यही त, अब जस्तो भनौँ न, अब यो प्रेम प्रसन्न पनि के छ भनेदेखि यहाँ आमा बाबुहरू थाक्छ। अब मलाई चाहिने कस्तो केटी भनेपछि चाहिँ नि मलाई मेरो एटिच्युडसँग मिल्नु पऱ्यो नि,
कला बुझ्नु पर्यो।
बुझ्नु पऱ्यो नि होइन।
उहाँको दिदी चित्रकार हुनुहुन्थ्यो होइन?
उहाँ नेपालको पहिलो महिला चित्रकार थियो, हाम्रो शशि शाहभन्दा पनि सिनियर हो। तर त्यो दुःख पनि मैले पाएँ, किनभनेदेखि अहिले पनि नानीहरूलाई म उहाँहरूको सिनेमाहरूलाई चाहिँ तपाईँलाई बधाई छ है भन्छु।
अहिले पनि नेपालमा तपाईँ केटो मान्छेहरूले धेरै केटीलाई डोमिनेट गर्न खोज्छ। हेर्नुहोस् अहिले पनि छ है। अब यो सबै दिदीबहिनीलाई पनि एउटा मेसेज हो, आफ्नो सिर्जना भनेको आफ्नो सिर्जना हो। अनि त्यो भएर चाहिँ नि यहाँ नेपालमा चाहिँ मलाई साह्रै डर लाग्ने, के गर्ने अब। अनि त्यही त्यहाँको त्यो डाइरेक्टरको छोरीसँग हुँदाखेरि चाहिँ मलाई यत्रो सानो के रहेछ भनेको म हरेक स्याटरडे गएर उनीहरूको घरमा खाना खान जाने, झुप्पा एउटा झोलामा रहेछ, के को रहेछ भनेको चाहिँ नि मेरो फाइनल इयर हो।
ए
अनि त्यो केटीले के भन्छ भनेदेखि अहिले पनि हाम्रो राम्रो सम्बन्ध छ, उसको पनि छोराहरू छ, कुराकानी हुन्छ।
ए कुराकानी हुन्छ।
मेरो बिहामा उसलाई नै बोलाएको थिएँ।
ए
अनि मैले भन्दा तिमी त मतलबी रहेछ, तिम्रो बिहामा मलाई बोलाएन, मेरो बिहामा त मेरो श्रीमतीलाई चिनाउनलाई त बिहा गरेँ नि होइन। अनि त्यो हुँदाखेरि चाहिँ के भइदियो भनेदेखि अनि उसले मलाई के भन्यो भने तिमी त कहाँ नेपाली जाने, ऊ गुजराती हो, हाम्रो गुजराती अनुसार त हामी कहीँ मेरो बुवाहरूको ठुलो कम्पनी छ।
रमाइलो।
मैले भने कि मलाई कुनै कम्पनी मलाई पैसा होइन, मेरो आमा बुवा मेरो परिवार हेर्ने मेरो दायित्व हो होइन भने यति यतिमा चाहिँ एउटा फिल्म आएको थियो, कभी कभी मेरो दिल में ख्याल आते, त्यो गाना आउँदाखेरि नै जाँदाखेरि उसको बाउको ठुलो गाडीमा गएँ, आउँदाखेरि थोत्रो रिक्सामा फर्केँ,
ख्यालात आए। ए
किन हाम्रो त छुटाछुट भयो त्यति भएपछि।
हो, छुट्यो।
अनि मैले कुनै नचाहिने काम गरेको पनि छैन, तर यस्तै हो, ऊ पनि कलाकार होला भन्न ठानेको थिएँ, तर सबै मान्छेलाई पैसा चाहिने रहेछ होइन। अनि त्यहाँबाट चाहिँ नि हाम्रो नभएपछि अनि अहिले भेट नेपाल आएपछि चाहिँ नि मेरो एक्जिबिसन हेर्न आउनु भएको थियो मेरो अहिलेको श्रीमती।
नेपाल आएपछि।
अनि उहाँको दिदी चिन्जानुभयो, कलाकार रहेछ। मैले हुन त एकचोटि पहिला बम्बईमा मैले देखाएको थिएँ उहाँको दिदीलाई। अनि भएपछि चाहिँ अनि मैले सबैभन्दा जिउँदो किताब चाहिँ खोलिदिनुपर्छ कि मैले मेरो यसरी गर्लफ्रेन्ड छ, यो छ, ऊ छ, यति यति कारणले भएन, त्यसले मसँग गर्ने भएदेखि हामी सेयरिङमा गर्नुपर्छ सबै कुराहरू, होइन भने नगर्ने होइन भनेपछि दुवैजनाको मिलेपछि अहिलेसम्म पनि हाम्रो अब जस्तो अहिले मेरो भनौँ न पेन्टिङको यो कस्तो भयो भने अहिले भने पेन्टिङ काम गऱ्यो भने भन्ने मान्छे त चाहियो नि होइन।
चाहियो
अनि लौ न लौ खाना पछि खान्छु नि, अहिले आएर एकचोटि हेरिदेऊ न भने उसले आहा भनेपछि यो तिम्रै लागि भयो
है, त्यस्तो हुन्छ।
त्यस्तो।
माया, कलाभित्र माया, हृदय, आत्मा होइन
त्यसैले त्यो कलाकार एक्लै मात्र चाहिँ नि म कलाकार भनेर गर्नु सक्दैन यो, किनभने परिवारको एउटा माया, त्यसमा पनि जीवनको अभिन्न अङ्गको त त्यसमा केही न केही छाप हुनैपर्छ।
है। अब यहाँको जीवनको लक्ष्य के, या अब के गर्न चाहनुहुन्छ, यहाँको कलामा के गर्ने इच्छा छ?
अब कलामा एउटा भनौँ न अहिले जिउँदो भएसम्म त धेरै काम गर्ने नै हो र अब धेरै विद्यार्थीहरू पनि छ, कति कति विद्यार्थीहरू त काम गरेको कि गरेन भन्ला भनेर क्रस गरेर भाग्ने पनि छ।
हो
र विदेशमा पनि यहाँबाट ठुल्ठुलो कलाकारहरू आउने पनि तपाईँले के गर्नुभयो यहाँ भनेर भन्दाखेरि उनीहरू पनि एउटा मेट्रो स्टेसनबाट अर्को मेट्रो स्टेसनमा गएर भाग्ने पनि देखेँ, थुप्रै देखेँ। तर म के भन्छु भनेदेखि एउटा मोडलको रूपमा अझ पनि म बस्न चाहन्छु।
है,
मोडलको रूपमा काम गरेर यति वर्षसम्ममा पनि अहिले भनौँ न ए नानीहरू तर्सिन्छु र म 74 वर्ष भइसक्यो 2007 सालको, तर अहिले पनि पेन्टिङ गर्दाखेरि अहिले भन्दा बरु हिँड्दाखेरि म अलिकति गाह्रो पर्छ, तर काम गर्दाखेरि भन्दैन होला।
त्यही त। तर एक्टिभ हुनुहुन्छ यसरी।
किनभने यो सबै यो भाइ बहिनीहरूको मायाले हो कि हाम्रो जीवनै मायाले बाँचिरहेको हो नि होइन,
अबको इच्छा भनेको अब के गर्छु भन्दा पनि कला नै है, र रोल मोडल बन्न चाहन्छु, मोडल बन्न चाहन्छु भन्ने आशय है।
कला नै।
यहाँ भ्यान गग यहाँको आदर्श हो, मनपर्ने?
होइन, मेरो आदर्श त मलाई राम्रो लाग्ने त पल क्ली, भ्यान गग अनि थुप्रै कलाकारहरू छ। तर के छ भनेदेखि त्यो मेरो मायाको पात्र मात्र हो, मेरो पात्र म आफै बन्न चाहन्छु। अहिले पनि तपाईँको युरोपमा मैले त्यहाँ जाँदाखेरि जुन बेलामा जर्मनले बम हानेर धेरै कलाकारहरू मारे, त्यही गाउँमा म जान्छु, त्यहीँकैले थाहा छैन।
हो।
म त्यहाँको पढाउँदाखेरि त्यहाँको विद्यार्थीलाई चाहिँ तिमीहरूले यो कुरा छुट्यो रहेछ। अहिले पनि यो सबैको त्यहाँ स्टुडियोहरू छ, आइजिटी छ, अहिले त यिनीहरूलाई राम्रोसँग बनाउनु लाग्छ। त्यसैले हामीले पनि के छ भनेदेखि म ठुलो भएँ मलाई पुग्यो भन्ने होइन, हामीले जन्माएन भनेदेखि अर्को कलाकार हुँदै हुँदैन।
हो नि, हो नि। नेपाल टेलिभिजनले यहाँलाई यसरी सम्झ्यो, यहाँको योगदान, यहाँको यो कलाकारितालाई कदर गर्यो, यहाँहरू कुराकानी गर्दा रमाइलो लाग्यो। कस्तो भयो यहाँलाई?
मलाई त धेरै रमाइलो लाग्यो। नेपाल टेलिभिजनलाई पनि धेरै धेरै क्रू मेम्बरदेखि लिएर यहाँ भाइ बहिनीहरू सबैलाई चाहिँ नि मेरो न्यानो अभिवादन। तपाईँहरू पनि अझ अगाडि जानुहोस्, यो एउटा इतिहासको क्षण हो।
हस्, धन्यवाद, बिदा माग्छौँ। हस्। दर्शक महानुभावहरू, कलाकारहरूसँग कुरा गर्दा, सर्जकहरूसँग कुरा गर्दाखेरि चाहिँ त्यो कुराको कुनै सीमा नै हुँदैन, कुनै विषय नै हुँदैन। हामी एकातिर कुरा गर्न सुरु गर्छौँ, त्यो विषय कहाँ पुग्छ थाहै हुँदैन, किनभने यति धेरै कुरा जोडिएका छन् त्यसमा, यति धेरै विस्तृत वर्णन गर्नुपर्ने हुन्छ। हामीसँग समय जहिले पनि कम नै हुन्छ। आज पनि समय एकदमै कम भएको हामीलाई आभास भयो, तर पनि केही छैन, हामी कुनै न कुनै रूपमा यस्तै स्रष्टाहरूसँग, सर्जकहरूसँग, कलाकर्मीहरूसँग, कला साधकसँग संवाद गर्छौँ नै, कुराकानी गर्छौँ नै। त्यसरी हामीले यो कार्यक्रम सुरुवात गरेका हौँ, the second page. आजलाई छुटिनुपर्ने समय भएको छ। एनटिभी प्लसमा मात्र होइन, नेपाल टेलिभिजनका विभिन्न सामाजिक सञ्जालमा पनि कार्यक्रम हेर्न सक्नुहुन्छ। फेरि आउँछौँ हामी, यात्रा अझै जारी छ। आजलाई बिदा दिनुहोस्। हस्त, नमस्कार।